सम्पूर्णलाई फेरि पनि स्वागत छ। आज हामी अर्को नयाँ भिडियोमा, अघिल्लो भिडियोमा हामी क्वेसन नम्बर 5 सम्म गरेको थियौँ भने आज क्वेसन नम्बर, यो भिडियोमा क्वेसन नम्बर 6 को क। अब यसमा हेरौँ है त के सोधेको छ। मनिषाले वार्षिक चक्रिय ब्याज 8% भनेपछि गिभन के के छ? गिभन रु 50,000, मूलधन कति रहेछ त? मूलधन पी बराबर रु 50,000 अनि ब्याज दर कति? ब्याज दर आर बराबर 8%। यदि ब्याङ्कले अर्धवार्षिक हिसाबले चक्रिय ब्याज दिने रहेछ भने 2 वर्षपछि समय कति? समय टी इक्वल्स टु 2 वर्ष। उनले पाउने मिश्रधन र चक्रिय ब्याज पत्ता लगाऊ। हो, यहाँ ख्याल गर्नुपर्ने कुरा के छ? अर्धवार्षिक हो, यहाँ अर्धवार्षिक भनेको छ होइन। अर्धवार्षिक भनिसकेपछि हामीलाई थाहा हुनुपर्छ। अब वार्षिकवाला होइन, अर्धवार्षिक चक्रिय ब्याज, चक्रिय ब्याज सिआई बराबर वाट? अर्धवार्षिक चक्रिय मिश्रधन सिए बराबर वाट. हो, यो क्वेसन सोधेको छ है त्यसलाई। अब सोधेको यी दुईवटा हो। अब हामीलाई थाहा छ, डाइरेक्ट फर्मुला थाहा छ। नाउ अर्ध वार्षिक चक्रिय ब्याज हामीलाई थाहा छ। अर्धवार्षिक चक्रिय ब्याज के हो? सिआई निकाल्ने formula P 1 plus R upon 1। मैले किन यहाँ लेखिनँ भन्दाखेरि आर हो, यहाँ जहिले पनि के हुन्छ ख्याल गर्नुपर्ने कुरा, 200 यहाँ 2T। अब आर वार्षिक भएको भए यहाँ 100 यहाँ टी मात्रै हुन्थ्यो, तर अर्धवार्षिक भनेपछि यहाँ 200 यहाँ 2T हुन्छ है त। हो, यो ख्याल गर्नुपर्ने ठाउँमा मैले त्यही भएर यहाँ निलो पेनले लेखिदिएँ। अब पी कति हो त? 50,000। 1 प्लस are कति रहेछ त? 8%, तल त 200 नै छ, अनि 2T, 2 into T कति छ? 2 वर्ष छ, माइनस 1 बराबर 50,000। यो गर्दा 1 प्लस 0.04 को पावर 2 2 जा 4 माइनस 1 50,000। यो भनेको योमा यो जोड्दा 1.04 को पावर 4 माइनस 1 50,000 1.16985856 आउँछ, यसको पावर 4 गर्दा माइनस 1 50,000। यो त यसमा यो गर्दाखेरि 0.16985856। यो दुईवटा मल्टिप्लाई गर्दा कति हुन्छ? 8492.928। ल कति हुँदो रहेछ? रु 8492। भनिसकेपछि चक्रिय ब्याज कति हुँदो रहेछ? यति। अब हामीलाई के निकाल्नु पर्यो? सिए। अगेन then सिए निकाल्ने फर्मुला त हामीलाई थाहा छ, पी प्लस सिआई हो। पी कति छ त? पी कति छ? 50,000। सिआई कति छ? 8492.93 लेखाम यसलाई। यो 8 भएपछि यता अगाडिको 1 बढ्छ। यी दुईवटा जोड्दा कति हुने भयो? 58,492.93। अझ लेखाम एन्सर अझ। तसर्थ अर्धवार्षिक चक्रिय मिश्रधन रु 5,892.93 र अर्धवार्षिक चक्रिय ब्याज रु कति हो यो? 8,492.93 हुन्छ। यसरी लास्टमा ल्याङ्ग्वेजमा पनि लेखिदिए राम्रो हुन्छ। ल, यसै गरेर क्वेसन नम्बर ख नम्बर क्वेसन गरौँ। ल, अब यहाँ एउटा ब्याङ्कले 1/4 हिसाबले हो, यसमा फेरि अलिकति फरक छ, ख्याल गर्नुपर्छ। अब खको गिभन के देखा त? सुनिल रु 1 10 100 हजार 10,000 लाख 10 लाख 50 लाख रुपियाँ छ हैन। मूलधन कति छ? मूलधन पी बराबर रु 50 लाख, वार्षिक 12%, यहाँ 12% भनेको छ है। ब्याजदर कति? ब्याजदर are is equals to 12% एक वर्षका लागि जम्मा गरेछन्। समय कति? एक वर्ष। समय टी is equals to एक वर्ष भने अब यहाँ सोधेको के हो? एक वर्षको लागि जम्मा गऱ्यो भने मिश्रधन र चक्रिय ब्याज पत्ता लगाउनुहोस् हो। यहाँ ख्याल गर्नुपर्ने छ है, 1/4 वार्षिक हिसाबले भनेको छ हो। यहाँ 1/4 भनेको के हो हामीलाई थाहा छ, यो भनेको त्रैमासिक हो। नाउ अब अहिलेको चाहिँ लेखे पनि हुन्छ, त्रैमासिक चक्रिय ब्याज CI is equals to what? त्रैमासिक चक्रिय मिश्रधन सिए बराबर वाट हो, यो सोधेको हो। नाउ हामीलाई के थाहा छ? फर्मुला त हामीलाई थाहा छ। त्रैमासिकको के हुन्छ? त्रैमासिक चक्रिय ब्याज, चक्रिय ब्याज निकाल्ने फर्मुला के हो? CI is equals to P ब्राकेटभित्र 1 plus are हो, यहाँ ख्याल गर्नुपर्छ। अपनमा यहाँ त्रैमासिक भनेपछि 400 हुन्छ, अनि यहाँ माथि पावरमा कति हुन्छ? 40 हो। यो दुईवटा कुरा फरक हुन्छ अरूभन्दा, त्यही भएर ख्याल गर्नुपर्छ। यहाँ माइनस 1 हो। यो आइसक्यो भने अब के गर्ने? पीको भेल्यु सरासर राख्ने, 1 प्लस are कति छ? 12%, 400 माथि 4 इन्टु 1 माइनस 1। अब गरौँ 50 लाख 1, यसलाई यस गर्दाखेरि 0.03 को पावर 4 माइनस 1, 50 लाख यो जोड्दा 1.03 को पावर 4 माइनस 1, यो गर्दा कति हुन्छ? 1.12550881 माइनस 1, त्यसमा त्यो गर्दाखेरि 0.12550881। अब यो दुईटा मल्टिप्लाई गर्दा कति आउँछ? रु 6,27,544.5। ल, 50 लाख एक वर्षमा एक 12%का ब्याजले पाउने गरी एक वर्षमा त्रैमासिक चक्रिय ब्याज कति हुँदो रहेछ? 6,27,544। अब यसै गरी अब CI again sorry CA is equals to P plus CI। P कति छ? 50 लाखमा सिआई कति आयो? 6,27,544.05 आयो। अब जोड्दा कति हुन्छ? त्यसलाई जोड्दा 56,27,544.05। ल, तसर्थ अब फेरि भाषामा लेखौँ, तसर्थ त्रैमासिक चक्रिय ब्याज रु 6,27,544.05 र त्रैमासिक चक्रिय मिश्रधन रु 56,27,544.05। यसले हामीलाई के सिकाउनु खोजेको, एउटा त्रैमासिकमा चक्रिय ब्याज त्रैमासिकमा निकाल्नु खोजेको। अघिल्लोमा हामीले अर्धवार्षिक गऱ्यौँ, त्योभन्दा अघिल्लोमा वार्षिक गऱ्यौँ। ल, अब यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 7। अब क्वेसन नम्बर 7 मा के भनेको छ त? पहिला सुरुमा क्वेसन पढ्नुपर्छ। क्वेसन नम्बर 7 सोलुसन। पहिला सुरुमा गिभनबाट सुरु गरौँ। के को दिएको छ त? पहिला रो कति छ? 80,000। भनेपछि मूलधन कति आइछ? मूलधन पी बराबर रु 80,000। अनि ब्याज दर कति रहेछ? ब्याज दर are is equals to 8%। समय कति आइछ? 2 वर्ष। समय टी बराबर 2 वर्ष। र साधारण ब्याज र वार्षिक चक्रीय ब्याज फरक पत्ता लगाउनुहोस् भने चाहिँ यसमा अब के भन्यो? अब साधारण ब्याज र चक्रीय ब्याज है त, यसमा निकाल्न भनेको दुईटा कुरा हामीलाई थाहा छ। साधारण ब्याज निकाल्ने त हामीले सानै क्लासबाट पढ्यौँ। साधारण ब्याज सिम्पल इन्ट्रेस्ट निकाल्ने फर्मुला त पिटिआर अपन 100। पी कति छ त? 80,000। समय कति छ? 2 वर्ष। आर कति छ? 8%। तलपट्टि 0 गर्दा कति आउँछ? यो दुईवटा जिरोले दुईवटा जिरो काट्यो, 8 8 जा 64, 64 2 जा 128, यो दुईवटा जिरोको दुईवटा जिरो भनेपछि कति हुँदो रहेछ? रु 12,800 है त। अब यसै गरी वार्षिक चक्रीय ब्याज निकाल्न पर्यो। चक्रीय ब्याज सिआई निकाल्ने फर्मुला त P 1 plus R upon 100को power T minus 1। P कति छ? 80,000। 1 प्लस are कति छ? 8 अपन 100को पावर टी कति छ? 2 वर्ष माइनस 1। 1 प्लस 0.08को स्क्वायर माइनस 1, 1.08को स्क्वायर माइनस 1। अब यो 1.08लाई स्क्वायर गर्दा कति हुन्छ? 1.1664 माइनस 1, 0.1664। यो दुईटालाई मल्टिप्लाई गर्दा कति आउँछ? रु 13,312। ओ यो हुँदो रहेछ। भनिसकेपछि वार्षिक चक्रीय ब्याज कति भयो? 13,312। साधारण ब्याज कति भयो? 12,800। भनेपछि हामीलाई यहाँ सोधेको क्वेसनमा के हो? हो यहाँ ख्याल गर्नुपर्छ, यहाँ फरक पत्ता लगाऊ हो, ब्याजको फरक पत्ता लगाऊ है त। भनेपछि फरक बराबर के हुन्छ? सिआई माइनस एसआई। सिआई कति छ? 13,312 माइनस 12,800। यो घटाउँदा कति हुन्छ? 512। ल कति रहेछ फरक? कति रहेछ? 512। हो यो साधारण ब्याज निकाल्ने, वार्षिक चक्रीय ब्याज निकाल्ने अनि दुईटा घटाइदिने। ल यसै गरी ख नम्बरमा के भनेको छ है त? खको सोलुसन गिभनमा रु 7500को भनेपछि कति आइछ? मूलधन मूलधन पी बराबर रु 7500। वार्षिक ब्याज भनेपछि कति छ? 12%।
ब्याज दर आर बराबर 12% 3 वर्षमा समय कति? समय टी बराबर 3 वर्ष हुने साधारण ब्याज र वार्षिक चक्रीय ब्याजको फरक पत्ता लगाऊ। यसमा पनि अघिको जस्तै सेम भयो, अर्थ केही फरक छैन। नाउ साधारण ब्याज SI is equals to PTR upon 100। P कति छ? 7500 इन्टु टी कति छ? 3 इन्टु are कति छ? 12 अपन 100। दुईवटा जिरो दुईवटा जिरो काट्यो, काट्दा कति आयो? रु 2700। अगेन के गर्यो? अब दोस्रो कुरोमा के भने वार्षिक चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज सिआई बराबर P 1 plus R upon 100को power T minus 1। P कति थियो? 7500, 1 प्लस are कति छ? 12 अपन 100को पावर टी कति छ? 3 वर्ष माइनस 1, 7500 1 प्लस यो 0.12 हुन्छ क्युब माइनस 1, 7500 1.40, यो दुईवटा जोडेर स्क्वायर गर्दा के अरे क्युब गर्दा 044928 माइनस 1 हुन्छ। अब यो 7500 इन्टु 0.404928 हुन्छ। यो मल्टिप्लाई गर्दा कति हुन्छ? रु 3036.96 हुन्छ। अब यतिखेर फरक निकाल्न भने फरक, देयरफोर फरक is equals to CI minus SI भनेपछि सिआई कति थियो? 36.96 माइनस 2700, फरक कति आयो त? 336.96। अब यो क्वेसनलाई एक्जाममा के भनेर सोध्न सक्छ भन्दाखेरि यी दुईटामा राख्दा कुनमा राख्दा फाइदा हुन सक्छ भन्न सक्छ। फाइदा भने हामीलाई के भन्छ? वार्षिक चक्रीय ब्याज। र कतिले फाइदा हुन सक्छ भन्यो भने रु 336.96ले फाइदा हुँदो रहेछ वार्षिक चक्रीय ब्याजमा राख्दा। हस्, अब क्वेसन नम्बर 6 र 7 को भिडियो यसमा आएको छ। अब बाँकी 7 8बाट पछाडिको चाहिँ अर्को भिडियोमा आउनेछ। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला यस्तै यस्तै भिडियोहरू आउनको लागि। हस्, धन्यवाद।